बाटोमा डेन्जर पानी पर्यो। अब यस्तो रेनकोट लाउनु पर्ने हुन्छ सर्लक्क।
ए यहाँ पहिरो गरेछ कि बाटो बनाउनु लागेको, काइन्ड अफ रेस जस्तो जस्तो भइरहेको यहाँ है केटा। ओहो के को जाम हो, अघि पानी पर्यो अहिले फेरि जाम सुरु। काठमाडौँ जाने मेन हाइवे हेर त, रोड त खत्तम छ यार, खत्तम। मुगलिनबाट यता कटेसी गाइज यस्तो खत्तम छ बाटो।
So yes guys, good morning, good morning. अहिले चाहिँ म उठिसकेको छु एन्ड आजको भिडियो तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो। र अहिले चाहिँ हामी राइड जान लागेको कता भन्दा काठमाडौँ। काठमाडौँबाट अब कताबाट आइन्छ हामी त्यो चाहिँ अहिले फिक्स छैन। अहिलेको लागि चाहिँ हामी काठमाडौँ जान लागेको। सो अल गियर्ड अप अनि निब्रेसहरू छ यहाँ। सो बाइक हाम्रो यहाँ वार्मअप हुँदैछ अनि यहाँ विजयको बाइक छ। सो त्यही नै ल, बाँकी भनेको एकछिनमा भेटौँला।
सो फर्स्टमा फ्युल अप गरौँ फुल।
यसैबाट हो,
अँ दाइ
उताको हेर्नु, उताको पैसा।
1190।
अब तपाईँको बाँकी 1190 उताको भयो।
So guys we have just started our riding. अनि अहिले चाहिँ हामी यता पृथ्वी चोकमा छौँ गाइज। सो वेदर हेर्दा पानी पर्ला पर्ला जस्तो गरेको छ and we already fuel the petrol. अलिअलि सानो सानो पानी आइरहेको छ गाइज, तर ब्यागमा रेनकोट चाहिँ छ। लाग्दैछौँ हामी काठमाडौँतर्फ। बिहान बिहान दामी चेकिङ रहेछ। सो आज चाहिँ अब हामी ड्युक 250मा सर राइड गर्नेवालामा छौँ मस्त पारामा। सो त्यही नै guys, watch till the end. आजको भ्लग दामी हुनेवाला छ। It's my first time यो बाइकमा हामी काठमाडौँ जान लागेको चाहिँ। म कति भयो बाइकमा काठमाडौँ नगएको, म पनि यसरी लामो यात्रा नहिँडेको धेरै नै भयो। अब यतातिर चाहिँ खासै पानी नपरेको रहेछ। विजयपुरको पुल कटे पछाडि चाहिँ उता पोखरामा चाहिँ हल्का सिमसिम सिमसिम पानी पर्न सुरु गरिसकेको थियो पृथ्वी चोकमै भने पछाडि। अहिले चाहिँ हामी दुलेगौडा आउन लागिसक्यो अनि यो चाहिँ गगनगौडा भन्छ कि क्या, यतातिर चाहिँ खासै पानी परेको पनि छैन, रोड पनि ड्राई छ। होप ठुलो पानीले चाहिँ नभेटाओस् हामीलाई। सो आजको भिडियोमा चाहिँ तपाईँहरूलाई म यो बर्खाको बेलामा चाहिँ पोखरादेखि काठमाडौँसम्मको चाहिँ रोड कन्डिसन कस्तो छ भनेर चाहिँ तपाईँहरूलाई म इन्फर्म गर्नेछु होइन। जस बाटो चाहिँ जस लगभग बन्दै नै छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने पछाडि चाहिँ सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला गाइज। यस्तै यस्तै लङ टुरको भिडियो चाँडै नै आउनेछ। त्यस्तै छ यी बाटो, यतातिर चाहिँ सानो छ भने बाटो फेरि यता चाहिँ यहाँबाट चाहिँ फेरि अब 4 लेनको बाटो सुरु हुन्छ। यता अब उतापट्टि पनि बन्दैछ बन्न त, अनि यतापट्टि चाहिँ लगभग बनिसकेको छ। यो चाहिँ गगनगौडाको बाटो हो। यस्तो छ केटा। अब पोखरा छोड्नु जस दमौली कटे पछाडि मुगलिनसम्म चाहिँ राम्रै छ होला। अब त्यो हेरौँ आज अब कस्तो छ, बिचबिचमा पहिरो सहिरो नि गएको छ कि छैन। सो त्यही नै हो गाइस।
एकपल्ट लाइसेन्स पनि हेर्नु सर, बोक्नु भएको छ कागजपत्र?
मिल्छ सर, मिल्छ। हजुर सर, हामी काठमाडौँ,
कहाँ पुग्ने हो? कहाँदेखि आउनुभयो यता?
हामी पोखरादेखि नै हो सर।
पोखराबाट काठमाडौँ।
हजुर यो लाइसेन्स चाहिँ सर नागरिक एपमा छ सर, त्यो रिन्यू गरेको त्यो पेपर मात्रै भएको भएर हो।
हुन्छ,
कहाँ छ? ए
जान्छ।
हस् सर, धन्यवाद। ठिक छ। अहिले चाहिँ यो बिल बुकको यो चेकिङहरू पनि यो नागरिक एपबाट चाहिँ देखाउन मिल्छ काठमाडौँमा चाहिँ। लाइसेन्स चाहिँ यदि लाइसेन्स बोक्नु भएको छैन भने पछाडि चाहिँ यसरी नागरिक एपबाट पनि देखाउन मिल्छ। भयो ल, त्यही नै हो। बिहान बिहान फर्स्टमै चेकिङ परिसकेको छ। यहाँ धन्न यो लङ टुरहरू हिँड्दाखेरि चाहिँ म बोकेर हिँड्छु क्या गाइज। तर यो भ्यालीमै चाहिँ अब खासै कसैले पनि बोक्दैन होला I guess होइन, धेरै जस्तो मान्छेहरूले बोक्नुहुन्न यहीँ नजिकै नजिकै बजारमै भनेर होइन। तर यदि लङ टुर गर्दै हुनुहुन्छ भने पछाडि चाहिँ लाइसेन्स त तपाईँको अब यो फोनबाट नै देखाउन मिल्छ के अरे। अहिले अब धेरै कुराहरू डिजिटलाइज भइसकेको छ होइन। अब फोटोहरूले चाहिँ मान्दैनन् होला उनीहरूले, तर यो नागरिक एपबाट चाहिँ अब यस मान्नुहुन्छ उहाँहरूले। अनि फोटोबाट पनि अब त्यो अब हेरेर हुन्छ होइन, अब ट्राफिक सरहरूको मुड हेरेर पनि हुन्छ। सो त्यही नै हो, बिहान बिहान नो लफडा गाइज, बिहान बिहान स्मुथ चेकिङ भइसकेको छ। यस्तो बाटोमा चेकिङहरू लङ टुरहरूमा टन्नै हुन्छ गाइज। जस धेरै पछाडि म यसरी लामो यात्रामा निस्किसकेको छु, अब रमाइलो हुन्छ I guess sure.
ए बा, मलाई यो यमराज भनेपछि चाहिँ लास्ट डर लाग्छ यो टिप्परहरू चाहिँ। हेर न यस्तो बाटै छेकेर हिँड्छ होइन। अब हामीले यस्तो सर्लक्क ओभरटेक गर्न होइन, उताबाट यसरी गाडी आइरहेको हुन्छ है गाइस। सो यो ठुलो ठुलो गाडीहरू ओभरटेक गर्दाखेरि चाहिँ अलिकति विचार गरेर पनि ओभरटेक गर्नु होला। अनि किप पेसेन्स, पेसेन्स चाहिँ सबैभन्दा ठुलो कुरा रहेछ, मैले पनि लाइफमा सिकेको कुरा हो, अब सिक्दैछु। And the weather is pretty good guys, मजा नै छ वेदर चाहिँ होइन, यत्तिकै रहोस् वेदर, it's cool चिल टाइपको छ। अनि बाटोमा यसरी कुकुरहरू बाटो काटिरहेको हुन्छन्, अनि उनीहरूको लाइफ पनि एकचोटि विचार गरेर कुदाइने होला। And the road is pretty awesome guys, having fun man. अलिकति अब उता गए पछाडि वेल पुस, बाइकको लिमिट भन्दा पनि अब आफ्नो लिमिट हेरेर पुस गर्छौँ। एन्ड बिचबिचमा चाहिँ अब बाटो अब अलिकति बिग्रेको पनि हुनसक्छ, so we have to be little bit careful. So we are back. अहिले चाहिँ हामी यता दुलेगौडा आइसकेको छौँ। यो चाहिँ पोखरा बाहेक अर्कै जिल्ला पर्यो। त्यही यो दुलेगौडाको गाइजहरूलाई पनि एकदम माया छ, यहाँबाट पनि जे होस् हेरिरहेको हुन्छ केटाहरूले। पानी पर्यो गाइज दुलेगौडामा, आज त पानीले भिजायो।
दिदी यो ठाउँको नाम के हो?
अकाला।
अकला देवी।
अकाला भन्नु।
ए ल, अहिले चाहिँ हामी यता अकला मन्दिरमा आइसकेको छौँ। बाटोमा डेन्जर पानी पर्यो, अब हेर्न सक्नुहुन्छ। हाम्रो त अब गाडी होइन, अब यस्तो रेनकोट लाउनु पर्ने हुन्छ, सर्लक्क ट्याक्क रेनकोट लाउने, त्यसपछि त हाम्रो गाडीभन्दा ठुलो एसी सेसी सब, अब सर्लक्क पानीमा भिज्ने चुई चुई होइन। अनि हाम्रो पार्टी पनि यहाँ रेडी भइसकेको छ है। ट्याक्क लगाएर रेनकोट, माथिको त रेनकोट लायो, अब तल कहिले हो के हो व्यवस्था।
तल व्यवस्था गर्ने अब बाटोमा।
ल त्यही नै हाम्रो बाइकहरू यहाँ छ। अनि मेरो चाहिँ यो पछाडिको यो के भन्छ अरे तेल नभएको भएर के यो पछाडिको यो मडगार्ड चाहिँ मैले किन्दाखेरि नै थिएन होइन। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँसम्म हिलो फालिरहेको छ है मेरो बाइकले। अनि त्यही हो, यो मडगार्ड चाहिँ हाल्नुपर्ने हुन्छ। मडगार्ड हाल्न भनेपछि चाहिँ हाल्यो भनेपछि चाहिँ यहाँसम्म आउँदैन, मडगार्ड हाल्न भनेपछि चाहिँ यहाँसम्म आउँछ गाइस। यो चाहिँ पानी परिङ भ्लग होला जस्तो छ। सो गाइस अहिले हामी यहाँ आइसकेको छौँ होइन। अनि देख्न सक्नुहुन्छ भिजेर आहा डेन्जर भिजियो। अनि यहाँ चाहिँ खासै पानी नै परेको छैन, त्यहाँ डेन्जर ठुलो पानी परेको थियो, यहाँ चाहिँ परेकै छैन। अब चाहिँ हामी यहाँबाट म गोप्रो फेरि हाल्नेछु। सो त्यही हो, किप वाचिङ, जेस रमाइलो गर्नुपर्ने हुन्छ। So guys finally heaven heaven guys, यतातिर चाहिँ पानी परेको छैन। अनि अब बल्ल यहाँबाट चाहिँ अब क्यामेरा हामी राख्छौँ। अनि यहाँ मैले क्यामेरा सेटअप गरिसकेको छु। अघि चाहिँ डेन्जर पानी परिरहेको थियो उता, रेनकोट सेनकोट लगाइयो। अनि बिच बिचमा यस्तो पानी नपरेको ठाउँहरू रहेछ कि, त्यस्तोमा अलिकति कुदाउन पाउँदाखेरि डेन्जर रमाइलो भइरहेको थियो होइन। सो अब यहाँबाट चाहिँ उतातिर चाहिँ डेन्जर पानी परेछ, अब यतातिर चाहिँ खुलिरहेको छ कि होइन। सो होप वेदर राम्रो नै हो। सो यति भन्दै ल अब गोप्रो सोप्रो 360 360 हाल्छौँ, त्यस पछाडि रकेट राइडमा भेटौँला। ल त्यही नै हो।
पानी पर्यो माका डक्स। ए भगवान, भर्खर क्यामेरा हालेको एकैछिन के कुदाउन पाएको थिएँ, फेरि पानी पर्यो यार गाइज यार, के भन्ने यार। सो अहिले चाहिँ हामी यता आबु खैरेनी आइसकेको छौँ। सो मैले चाहिँ रिसेन्टली नयाँ एफआई हालेको थिएँ सोरुमबाट नै, अनि जस माइलेज पनि राम्रो नै दिइरहेको जस्तो लागिरहेको छ मलाई। मेरो चाहिँ बाइकमा एफआई बिग्रेको थियो पहिला चाहिँ, एन्ड अहिले चाहिँ it's working pretty good. अनि पावर पनि जे होस् दामी, 4 गियरमा 125 27 पुगिरहेको छ के हुन्छ नि, त्यो पुऱ्याउनै परेको छैन या 5-6 गियरै। सो त्यही हो, जे होस् रमाइलो भइरहेको छ। एकैछिन त डेन्जर मजा आएको थियो यार, ए कर्नर 120 25मा हान्न मजा आइरहेको थियो, बाटो पनि it's fun. अनि ओहो यो बाइक किनदेखि यसरी कुदाएकै थिएन। बल्ल यहाँबाट अब फेरि पानी पर्न बन्द भयो गाइस। ऊ बाटो चाहिँ सुक्खा सुक्खा छ, बाटो चाहिँ सुक्खा सुक्खा छ गाइस। यहाँबाट चाहिँ बाटो प्लिज सुक्खा सुक्खा भयो भने यार एकैछिन कुदाउनु पाए मजा हुन्थ्यो यार। ओ नो, विजय पनि कुदाउनु नपाएर पागल भइरह मा, यस पानी परेको बेला मात्रै कहाँ जाउँ के जाउँ गर्छ भन्दै थियो। पानी एकैछिन रोकिदियो हुन्थ्यो यार, मुगलिन कटेसी नपरे नि हुन्थ्यो। मुगलिन कटेसी चाहिँ रोकिन्छ कि भन्ने आशा छ मलाई। पानी परेन। सो गाइस यो ठाउँ अलि डेन्जर छ, यहाँ चाहिँ कति पहिरो जान्छ अनि यो बाटो साटो बन्द हुन्छ, प्लस यहाँ कति धेरै मान्छेहरू नि मरेको छ कि त्यो पहिरोमा गाडी साडी खसेर यताउता। अब यहीँ खानासाना खाइन्छ होला।
सो गाइज अहिले चाहिँ हामी यता खाना खान बसेको, अनि यो ठाउँको नाम चाहिँ गल्छीभन्दा थोरै यतापट्टि हो। अनि अघिसम्म चाहिँ डेन्जर पानी परिरहेको थियो, अनि अहिले चाहिँ घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ हल्का भए पनि। अनि हाम्रो खाना आइसकेको छ यहाँनिर ट्याक्क लाएर सुरु गरिसक्यो। ल त्यही त हो त, 12 बज्यो।
सो गाइज अहिले चाहिँ हामी यता गजुरीमा खानासाना खाइयो, अनि अहिले चाहिँ यहाँबाट निस्केको। अनि त्यही हो, अहिले चाहिँ घाम लाग्यो, मजाले भिजेको थियो, एकैछिन बस्यो, रेस्ट रेस्ट जस्तो पनि भयो। ल त्यही नै हो, अब जानुपर्ने हुन्छ। हिलो त हेर त यहाँसम्म छ। भात पनि ड्याममा खाइयो, घाम झ्याममा लाग्यो, अब निन्द्रा लाखा ड्याममा सुत्न मन लाग्यो। तर नेपालको बाटो यस्तो छ, कहाँबाट निदाउनु पाइन्छ र। गङ्ग्राङ गुङ्ग्रुङ भाङ्राङ भुङ्ग्रुङ खाल्टाङ खुल्टी हत्तरी पानी यस्तै छ गाइज। ल त्यही नै हो है त। बल्ल घाम लाएर कुदाउन मजा आयो यार गाइज। आहाहा। सो गाइज दुइटै बाइक 250 250 भएर पनि होला मजा आइरह बाइक कुदाउन चाहिँ। कत्रो कत्रो खाल्टो छ यार आम्माको छोरो, ट्याप त्यो बाटोमा त है उत्पात गर्मी हुन थाल्यो अब चाहिँ। ल कति धेरै जाम यार, ओहो के को जाम हो, अघि पानी पऱ्यो अहिले फेरि जाम सुरु। हैत्तेरी माटोक नि, हेर त धुलो उडेको, राम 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 राम, के साह्रो उडेको होला यो धुलो। थेत, ए डेन्जर लामो रहेछ जाम त। काठमाडौँ जाने मेन हाइवे हेर त, रोड त खत्तम छ यार, खत्तम। मुगलिनबाट यता कटेसी गाइस यस्तो खत्तम छ बाटो, कुरै नगरौँ, डेन्जरै खत्तम। बिचरा यो गाडीवालाहरूलाई त साह्रै टेन्सन हुने रहेछ नि त यार, यत्रो जाममा पर्नु परेपछि त यार। यो सानो साधन भएको फाइदा चाहिँ यही नै हो केटा हो, सो जाममा त्यत्रो लामो जाम चाहिँ बस्नु पर्दैन, तर धुवाँ धुलो चाहिँ खाइन्छ। ए यहाँ पहिरो गएर रहेछ कि बाटो बनाउनु लागेको रहेछ, त्यही भएर यो बाटो साँघुरो भएर।
आमामामा शरीर तातेको थेत। जाम त डेन्जर छ गाइज, डेन्जर भने डेन्जर। ए अँ यहाँ रहेछ नि त रमाइलो त यिनीहरूलाई, मजा आयो केटा मजा। काइन्ड अफ रेस जस्तो जस्तो भइरहेको यहाँ है केटा। अँ रमाइलो। अँ विजय पनि जोसिरहेछ पुरै। अँ यस, अघि कुदाउनु नभएको अहिले यहाँ खाली ठाउँ पाएको, त्यही माथि ऊ पार्टनरहरू भेटाएपछि त अनि कुदाइहाल्छ नि केटाहरूले होइन। ल ठिक छ ठिक छ। यो कुन बाइक हो? यो डोमिनार हो कि कुन हो? जम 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 जम। गाइज हेर्दा हेर्दा फेरि पानी पर्यो, फेरि पानी पर्यो। हत्तेरिका। सुरुङ बनिसक्यो दाइ?
बढी त छ क्या, अहिले सुरु भइरहेको छैन।
सुरु भइसक्यो? अनि यो कहाँ जान्छ अब?
यो त उही पुरानो बाटोमा जान्छ।
ए पुरानै बाटोमा हो। सुरुङ चाहिँ अब कहिलेबाट?
अब यो दसैँसम्म हुन्छ कि।
ए ल दाइ ल। फाइनली गाइज अहिले चाहिँ हामी काठमाडौँ आइसकेको छौँ। This is Kalanki. अब कहाँ गइन्छ के गइन्छ, अब पहिला सुरु एक ठाउँमा गएर रोकौँ अनि त्यसपछि के हुन्छ तपाईँहरूलाई म इन्फर्म गर्छु है त। पोखरा भन्दा चाहिँ एकदमै बिजी छ क्या यो ठाउँ चाहिँ, सब मान्छेलाई हतारै हतार, धुवाँ धुलो। त्यसो भए हामीलाई पनि हतार छ। यहाँ चाहिँ बाइक धुन छोडिदियो हामीले, यहाँ जुत्ता सुत्ता हल्का यसो स्प्रे हानेर यो गऱ्यो। अनि नयाँ बनाइदिन्छु भने के अरे बाइक साइक धोएर नयाँ बनाइदिने होइन त।
ल ठिक छ ठिक छ। अहिले एकछिनमा धोइदियो हेर त, त्यस्तो डेन्जर तातेको कि हामी टाढाबाट आएको है।